सम्मानीय जुन अदालतलाई मैले भन्न चाहन्छु कि फेरि ती अपराधीहरूलाई पक्रेर ल्याउनु पर्छ। एउटा यो हस्पिटलमा चेक गर्यो पोजिटिभ भन्छ, अर्को हस्पिटलमा नेगेटिभ भन्छ, किन त? भाइ पारो फुटिरहेको छ, कसले बोलेको हो? म टाउको फुटालिदिन्थेँ। हेर्नुहोस्, म त्यो मान्छे मेरो अगाडि भए घोक्रोनीबाट म चाहिँ छिनाइदिन्थेँ, म घोक्रै के बटारिदिन्थेँ भन्न खोजेँ। फेरि छिनाइदिएँ भन्दा यो चाहिँ ज्यान मारेर होला त्यो भन्न खोजेँ होइन कि म यो यतापट्टि टाउको यता फर्काइदिन्थेँ कि मैले। किन भन्नु न, सुनियो चित्र यो त्यो कुनै फिल्मको सुटिङ हो कि ससुरा बुहारी नामको फिल्मको सुटिङ हो त्यो? लक्ष्मी हुन्छन् त्यहाँ कान्छी नानी भन्छन् हाम्रो भाषामा।
हरिजी, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
आराम हुनुहुन्छ?
म आराम छु। देशमा कोभिड छ, राजनीति छ, हत्या छ, हिंसा छ, घटना छ, यस्तै छ।
चितवन घटनाको विषयमा यहाँले बोल्दै आउनुभएको छ, पछिल्लो अपडेट के छ?
पछिल्लो अपडेट, बिहान मेरो कन्ट्र्याक्ट मैले गर्न खोजेको थिएँ माइती पक्षका जो अहिले आन्दोलन गरिरहनु भएको छ बहिनीहरू मिलेर, उहाँको फोन उठेन, उहाँको भाइले उठाउनु भएको थियो। अनि मैले उहाँलाई भने सिधै भने जस्तो, अनि मैले उहाँलाई सिधै भने यो आन्दोलन गरेर समस्याको समाधान हुँदैन।
के भयो कुराकानी?
आन्दोलन गरेका जति पनि घटनाहरू छ अहिलेसम्म न्याय पाएको अवस्था छैन। इभन तपाईँ हिजोको दिनमा चाहिँ निर्मला हत्या प्रकरणलाई नै हेर्नुहोस्, आन्दोलन त गरे नि थुप्रै, तर पनि त्यो छिनोफानो लागेन। यो आन्दोलनले एउटा चाहिँ अराजक जन्माउँछ, अराजक जन्माइसकेपछि झन् ध्यान अन्त्य केन्द्रित हुन्छ, त्यसले डाइभर्ट हुन्छ, डाइभर्ट भइसके पछाडि झन् अराजक बनिसकेपछि घटनाले झन् न्याय पाउँदैन र अन्त्यतिर मोडिन्छ भनेर मैले उहाँहरूलाई भने। र अनि मलाई भेट्ने कुरा गर्नुभएको थियो उहाँहरूले। आज 2 दिन चाहिँ उहाँहरूको लयरसँग चाहिँ छलफल छ अरे। अनि मैले उहाँलाई भनेको थिएँ पोस्टमार्टम रिपोर्टको बारेमा कुरा गर्दाखेरि पोस्टमार्टम रिपोर्ट त उहिले आइसकेको छ, त्यो सुसाइड भनेर आएको छ पोस्टमार्टम रिपोर्ट है। त्यही कारणले मैले प्रत्येक चाहिँ उसमा बोल्दाखेरि, मिडियामा बोल्दाखेरि मैले भनेको छु, चाहे हत्या होस् चाहे आत्महत्या होस्, दुवै किसिमबाट उहाँहरू अपराधी हुनुहुन्छ। अपराधीलाई कुनै पनि हालतमा उम्काउन दिनुहुन्न। र यो अदालतमा विचाराधीन भनेको छ नि त, अदालतमा विचाराधीन भनेपछि धेरै मान्छेहरू बोल्न डराउँदै रहेछ, बोल्न नहुने हुँदैन। को व्यक्ति बोल्न हुन्न भनेदेखि कानुनले चाहिँ वकिलले वकालत गरेर त्यो कानुनी भाषामा वकिलको भाषामा बोल्न मिल्दैन। र हामी जस्ता सामाजिक अभियन्ताहरू जसले समाजका कुराहरू अपरेसन गर्नुहुन्छ उहाँहरूले बोल्न मिल्छ। यदि बोल्दैन भनेदेखि त्यहाँ दबाब हुँदैन, दबाब नभइकन ती कुराहरू बाहिर यथार्थ कुराहरू निस्किँदैन। त्यो अर्थमा पनि हामी बोल्नु पर्ने हुन्छ। र अर्को कुरा मलाई कहाँनिर चाहिँ एउटा आपत्ति लाग्यो भने पोस्टमार्टम रिपोर्टलाई हामी जहिले पनि नेपालमा पोस्टमार्टम रिपोर्टमाथि हामीले विश्वास गर्नुपर्ने होइन त। पोस्टमार्टम रिपोर्ट आउँछ, त्यसले के रिजन ल्याउँछ भनेर भन्छु। म भन्छु पोस्टमार्टम रिपोर्टमा गीता छोएर कसम खाएर म सही सत्य रिपोर्ट निकाल्छु भनेर कसले कसम खाएको हुन्छ? खाएको हुन्छ? हुँदैन। त्यस कारण हामी त्यसले जे भन्छ हामी त्यही मान्नुपर्ने हुन्छ। जसरी अहिले सरकारले भनिरहेको छ भित्र बस भन्छ भित्र बस्ने, कोरोना छ भन्छ छ भन्ने, छैन भन्छ छैन भन्छ, अब खुल्छ भन्छ खुल्छ, अब बन्द हुन्छ बन्द हुन्छ, होइन? यसरी हामी कहिलेसम्म बस्ने? त्यस कारणले मैले पोस्टमार्टम रिपोर्टमा कतिपय कुराहरू गलत हुन सक्छन्, त्यो छानबिन होस्, दोहोरियोस्, कसरी हुन्छ म भन्न चाहन्छु। र सम्मानीय जुन अदालतलाई मैले भन्न चाहन्छु कि फेरि ती अपराधीहरूलाई पक्रेर ल्याउनु पर्यो।
पक्कै यहाँले पोस्टमार्टम रिपोर्टमा शङ्का गर्नुभएको हो?
मलाई शङ्का लाग्यो, सुन्नुहोस्, अब दुईटा कुरो भन्छु म।
कसरी?
जब हत्या भइसके पछाडि होइन, धेरै ह्याङ्गिङका केसहरू हामी देखिरहेका छौँ, कोही घुँडा टेकेर चाहिँ मरेका, चाहिँ सुसाइड भएका, कोही चाहिँ तपाईँको चाहिँ खुट्टै टेकेका, विभिन्न कुराहरू। जब मान्छे ह्याङ्गिङ भइसकेपछि त्यसको जिरोमा त्यसको चाहिँ ध्यान नपुग्नेल अथवा त्यो डाइभर्ट नहुन्जेलसम्म त्यसलाई बाँच्ने आशा हुन्छ कि इभन एउटा खुट्टा चाहिँ त बुढी औँलाको खुट्टा टेक्दासम्म त्यस्तो आश र आश हुन्छ, बाँच्ने आश हुन्छ कि होइन, बाँच्ने आश हुन्छ। अनि धेरै हामीले ह्याङ्गिङ केस देखेका छौँ, कोही घुँडा टेकेका छन्, कोही चाहिँ खुट्टा टेकेका छन्, विभिन्न चाहिँ कुरा हुँदाखेरि त्यो झुन्डेको ठाउँमा पनि तपाईँको पर्दा राख्ने जुन एउटा अड्याउने ठाउँ हुन्छ त्यसमा चाहिँ भनेर पोसिबल छ कि छैन एउटा कुरा भयो। र दुईटा महत्त्वपूर्ण कुरा के बोल्छु भनेदेखि माइती पक्षका अनुसार हामीले लास हेर्न पनि पाएनौँ। लास उनीहरू त पीडित पक्ष हो नि, लास हेर्न किन नदिएको? नम्बर 1 होइन। यहाँ त अझ कुरा सुन्नुहुन्छ, प्रहरीले लास हेर्न दिएन, उनीहरूलाई लखट्यो खेदायो भन्ने खालको कुरा छ। एक्ज्याक्टली त्यो चाहिँ मलाई थाहा छैन, तर कुरा आएको उहाँहरूको पीडित पक्षको अनुसार। र अर्को कुरो, अनि जुन परिवार घर परिवारले चाहिँ त्यहाँ चाहिँ एउटा धमाका दिएको छ, दादागिरी शैली भनेको छ, ल जेसुकै गर तिमीहरूले जे गर्छौ गर, गरेर देखाऊ गर भनेर यो भन्नुमा दुईटा कुरामा पोइन्टमा चाहिँ अनि यहाँ चाहिँ हत्या देखिन्छ। किन भन्नु छ भनेदेखि जब लास हेरिसके पछाडि अब ह्याङ्गिङ भएमा त यहाँ डाम हुन्छ होइन, अरू भनेको त्यो यो प्रविधि त अब त्यो रिपोर्टले बताउने योनिबाट तरल पदार्थ बज्नु अथवा गुरुद्वारबाट दिशा निस्किनु यावत कुराहरू चाहिँ छन् होइन, सबै चेक गर्नुपर्ने हुन्छ, भेगदेखि हरेक कुरा चेक गर्नुपर्ने हुन्छ। तर अनि लास हेर्न नदिनुमा चाहिँ अनि शङ्काका कुराहरू के छन्, चोट हुनसक्छ, पटक हुनसक्छ, विभिन्न हुनसक्छ, चाहे जेसुकै होस् भनेपछि पीडित पक्षले त हेर्न पाउनु पऱ्यो नि त, त्यो हेर्न दिएको छैन र उनीहरू धम्कीपूर्ण भाषामा त्यो कुराहरू देखिरहेको छ। र अहिले आएर चाहिँ अब कता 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 चाहिँ कुराहरूलाई सच्याउनलाई मिलाउनलाई चाहिँ अब हुन त कसैका रोजीरोटी खोसिएला यहाँ भन्दाखेरि होइन, कसैको अब सन्तोषजीको चाहिँ उहाँहरू चाहिँ परिवार, मैले त भने अन्य मिडियामा आउनुहोस् न तपाईँहरू, भने त्यसमा थाहा हुन्छ। सन्तोष देउजाको चाहिँ उसमा आइरहनु भएको छ, ससुराको चाहिँ हालत त्यस्तामा पातकी अपराधी होइन, जसले छरछिमेकको अनुहार देखाउन लायक पनि छैनन्, तिनी चाहिँ सन्चो छैन अरे। सन्चो नभएको मान्छेलाई चाहिँ पुरा रिपोर्टिङ गरेर सन्तोष देउजाले गइरहनु भएको छ। एकरो ढङ्गले उहाँको आमाजु होइन, आमाजु बोलिरहनु भएको छ। अझ उहाँमा चाहिँ ऊ भयो अरे चाहिँ उहाँले सबैलाई भन्नुभएको छ अरे मुद्दा हाल्छु रे, हालेर देखाउनुहोस् त तपाईँ एकजना होइन, जसले बोलेका छन्, जो जो मिडियाहरू छन् सबैलाई हाल्ने रे उहाँले होइन।
मुद्दा चाहिँ कसलाई हाल्ने?
एक दिन कुनै महिलाले यसै भनेको थिइन् कि कानुनै मेरो खल्तीमा छ, कोर्टको खल्तीमा छ भने जस्तो भन्नु, उहाँले पनि सोध्नु भयो होला अदालत सबै मेरो खल्तीमा छ, उहाँ झोलामा हो र मुद्दा हाल्नलाई। ज्यान केस, मान्छेको ज्यान गएको छ होइन। सविता भण्डारी मेरो मामाकी छोरी पनि होइन, आमाकी छोरी पनि होइन, होइन। सविता भण्डारी वास्तवमा मेरो कोही पनि होइन नि, म किन बोलेको छु त? एउटा निर्दोष व्यक्तिको हत्या होस् या आत्महत्या होस्, ज्यान गएको छ यो कुरो। र अहिले तपाईँ
यहाँले पीडितले न्याय पाओस् भनेर बोल्नुभयो, त्यो हामीले स्वीकार्यौँ।
हजुर
तर यहाँले जति बेला चाहिँ भन्नुभयो यो पोस्टमार्टम रिपोर्टै गलत हुनसक्छ, यसमा म शङ्का गर्छु भन्नुभयो, तर आजसम्म पोस्टमार्टम रिपोर्टले नै निर्धारण गरेको छ कि हत्या हो कि आत्महत्या हो भन्ने कुरो चाहिँ सर्वमान्य हुँदै आएको छ।
त्यो त त्यो
तर आज आएर तपाईँले प्रश्न उठाउनुभयो कसरी, किन?
हो त मैले भनिहालेँ नि, जस्तो मैले अघि सुरु भनिसकेँ त, गीता छोएर कसम होइन, होइन गीता छोएर पोस्टमार्टम रिपोर्ट तपाईँ पनि बस्नुभएको हुन्न, म पनि बसेको हुँदिनँ, जनता पनि बस्दैन, पीडित पक्ष पनि बस्दैन, सबै उसको भरोसामा बस्नु चाहिँ ल हजुर सबै चाहिँ प्रभु तपाईँको भरोसामा भनेर बस्नुपर्ने हो नि त।
तर ती आधारले मात्रै पुष्टि नहोला नि त। हजुर
गीता छोएर कसम खाएको त हुँदैन नि होइन। त्यस कारणले रातदरबार हत्याकाण्ड जस्तो त यहाँ चाहिँ कहाँबाट डिसमिस भएर गयो भनेदेखि हाम्रो यसमा
हजुर, जस्तै हरिजी, जस्तै तपाईँको सविता आमापट्टिको होइन मामापट्टिको होइन भन्नुभयो नि, त्यस्तै पोस्टमार्टम गर्ने डाक्टरको पनि आमापट्टिको होइन बाउपट्टिको नहुन सक्छ, कसरी गलत रिपोर्ट दिन सक्छ होला?
हजुर हो लक्ष्मी हुन्छन् त्यहाँ, कान्छी नानी भन्छन् हाम्रो भाषामा, कान्छी नानी जो हात पनि हुँदैन खुट्टा पनि होइन होइन सुन्नुहोस्, जो आरोप होइन, सुन्नुहोस्, डक्टरले मात्रै होइन, यहाँ
तपाईँले त्यो गलत आरोप लाउनुभयो नि हरिजी, डक्टरलाई घुस, एउटा यति संवेदनशील घटनामा ज्यान केसमा डाक्टरले घुस खायो भन्नुभयो तपाईँले।
घाममा सुकाउनुहोस् यस्ता कुराहरू। नेपालमा धेरै केसहरू डिसमिस भएको घटनाहरूले हामीले हेरिरहेका छौँ। किनभनेदेखि हामीले धेरै घटनामा हामीले बोलिरहेका छौँ, ती केसहरू उल्टिएका छन्, ती केसहरू सबै पूर्वको केस पश्चिम, पश्चिमको केस पूर्व गइरहेका छन्। त्यस कारणले हामी किन चिच्याउँछौँ, किन कराउँछौँ भने खबरदारी गर्छौँ हामी। त्यस कारणले होइन गलत गलत होइन होइन आरोप होइन।
खबरदारी गर्नु ठिक छ हरिजी, खबरदारी गर्नु ठिक छ, तर तपाईँले आधारहीन तथ्यहीन आरोप लाउनुभयो
यदि यो ढङ्गले चाहिँ हामीले खबरदारी गरेन भनेदेखि भोलि जे पनि हुनसक्छ। नेपाल भन्छ नि, नेपाल हो, यहाँ जे हुनसक्छ भने तपाईँलाई उखान पनि थाहा होला होइन। त्यस कारणले यो कुरा एउटा कुरो गलतलाई गलत, सहीलाई सही भनिन्छ। जस्तो भने अहिले मैले आन्दोलनको विरोध गरिरहेको छु, किन त पीडित हुने त
होइन, यसो होला उसो होला भनेर एउटा अनुमान गर्न सकिन्छ, तर तपाईँले आरोप लाउनुभयो तथ्यहीन आधारहीन यति संवेदनशील विषयमा
होइन होइन भने मैले अहिले जस्तो त्यो कुरा तथ्यहीन आधारित भन्दा पनि मैले भनिरहेको छु नि त तपाईँलाई। जस्तो तपाईँ पनि हुनुहुन्न, म पनि छैन होइन, पीडित पक्ष छ होइन, उनीहरूले जे भन्छन् त्यही। जस्तो उसो भए मलाई कोरोनाको कुरा हेर्नुहोस् न, एक ठाउँमा गएर पोजिटिभ सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, ल म डक्टरकै कुरा गरेँ ल, मैले डक्टरको कुरा होइन।
होइन। कोरोना कुरा अर्को कुरा होला। ओके,
अनि यहाँ गएर एउटा यो हस्पिटलमा चेक गर्यो पोजिटिभ भन्छ, अर्को हस्पिटल गएर नेगेटिभ भन्छ, किन त? भाइ
भनेपछि तपाईँले
अनि हो, अनि कसरी विश्वास गर्छु म भाइ?
पोस्टमार्टम दुई ठाउँ गरिदिनु पर्थ्यो भन्नु खोज्नुभएको यहाँले।
त्यो भनिन। अनि कसरी त त्यही डक्टरले गरे हो नि त होइन। म लेखेर दिन्छु, यहाँ चाहिँ एउटा डक्टरले एउटा औषधि किन्न पऱ्यो भने 10 जना छलफल गर्छन्। कहिलेकाहीँ पेट दुखेको औषधि टाउको दुखेको दिन्छ, टाउको दुखेको औषधि पेट दुखेको दिन्छ, बुझ्नु भएन होइन। धेरै घटनाहरू आएको छन्, मैले नै हेरेको छु। यहाँ तपाईँ चाबेलमा एउटा केस आएको थियो, गलत औषधि दिएर त्यो मान्छे पागल भएर रियाक्सन भएर त्यो पीडित आएको थियो म कहाँ, भनेपछि त्यो पनि त अनि डक्टर हो नि त, के औषधि दिएको? त्यस कारणले यी कुराहरूमा, त्यस कारणले यी जति पनि भन्छौँ अहिले हेर्नुहोस् होइन, म किन के कारणले म विश्वास गर्दिनँ भनेदेखि अहिले कोरोना भनेर जति पनि मरिरहेका छन्, घरमा होइन हस्पिटलमा मरिरहेका छन्, यङहरू मरिरहेका छन्, के कारणले? वाइ होइन, रिजन त चाहियो मलाई होइन। त्यस कारणले यी कुरा गरिराख्दाखेरि मैले गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। र अर्को कुरो तपाईँ यो के अरे आन्दोलन जुन गरिरहनु भएको छ माइती बसेले बहिनीहरू मिलेर, त्यो बिल्कुल रूपमा गलत छ। अहिले सरकारले निषेधाज्ञा जारी
भनेपछि यहाँले पीडितले न्याय पाउनुपर्छ भनेर आन्दोलन गर्नु यहाँलाई गलत लाग्यो।
सुन्नुहोस्, अहिले जेसुकै भए पनि सरकारले उर्दी जारी गरेको जेठ 31 गतेसम्म उर्दी जारी छ, अहिले निषेधाज्ञा छ।
निषेधाज्ञा छ।
निषेधाज्ञा चाहिँ अपमान गर्ने अथवा त्यसको चाहिँ तोड्नेलाई कानुन पनि गहिरो छ। दुई दुईपटक उहाँ परिसक्नु भएको छ, तर पनि सरकारले सहुलियत दिएको छ। अझै पनि त्यो ढङ्गले उहाँहरूलाई खोजेको छैन त। त्यो चाहिँ उसमा चाहिँ धारा प्रयोग गर्न पनि सकिन्थ्यो नि त, गर्नुभएको छैन। बिचरा पीडित हुन् यिनीहरू भनेर गइरहेका छन्। अनि चाहिँ केही सीमित महिलाहरू लिएर उर्लिँदैमा त्यो न्याय हुँदैन। यहाँ कत्रा कत्रा माइती घरै चाहिँ पुरा रातो छ्याप्प माइती घरदेखि बानेश्वरसम्म कोटेश्वरसम्म चाहिँ जाम गरेर आन्दोलन गर्दा त कुनै घटनाले न्याय पाएको छैन भनेदेखि 5-7 जना महिलाहरू उफ्रिएर चाहिँ त्यो न्याय पाउने कुरो होइन। त्यो त झन् अराजक हुन्छ। अराजक ढङ्गले जाने होइन, सोचले जाने हो, विचारले जाने हो, विवेकले जाने हो, त्यो एभिडेन्सले जाने हो। एभिडेन्स अनुसार जाने।
तर हरिजी नि अलिकति मानव संवेदनालाई हेर्ने हो भने पोलिरहेको घाउमा अलिकति मलम लगायो भने शीतल हुन्छ भने जस्तै जो पीडित छन्, अन्यायमा परेका छन्, उनीहरूको एक आक्रोश छ, त्यसलाई अलिकति आन्दोलन गर्यो भने केही आक्रोश मात्र होला, अलिक सन्तुष्टि मिल्ला, केही होला कि भनेर आन्दोलन गर्दा हुनसक्छ नि हरिजी।
हजुर हजुर, त्यो उनले आज बहिनीले आन्दोलन गर्नुको सट्टा घरमा गएर बाबुआमालाई भनेर अथवा चाहिँ त्यो एउटा 21औँ शताब्दीमा ती कुराहरू नलुकाइकन नछिपाइकन त्यो जुन भिडियो चाहिँ भइसकेपछि भनिदिएको भए, आखिर दिदीले भोगेका दुःखहरूलाई चाहिँ भनिदिएको भए आज सायद सविता भण्डारीको ज्यान जाने थिएन होला। अहिले आन्दोलनमा जुटिरहनु भएको छ उहाँले, ठिकै छ जुट्नुभयो, तर मैले बिहान सही गरिसकेको छु। तपाईँहरू आन्दोलनबाट तपाईँहरूको पूर्ण रूपमा हुँदैन, म त हुँदैन। कुनै पनि आन्दोलनले अहिलेसम्म पूर्ण रूपमा भएको तपाईँलाई घटना थाहा छ? यो चाहिँ हुँदैन। त्यस कारणले सोचले, विवेकले र चाहिँ अहिले तपाईँले भन्नुभयो नि एभिडेन्सहरू, विभिन्न एभिडेन्सहरू कलेक्सन गर्ने। र मैले त दोहोरो भूमिका बाँधिरहेको छु त। बाई the way हामी मान्यौँ, पोस्टमार्टम रिपोर्टलाई मान्यौँ हामी, होइन? सुसाइडै ओके, सुसाइड भएको हो, उनले सुसाइड गर्यो, तर सुसाइड गर्न बाध्य कसले बनायो त? सुसाइड गर्ने स्टेजमा कसले पुर्यायो त? त्यहाँसम्म पुर्याउने को? ससुराको एभिडेन्स चाहिँ बुहारीसँग गरेका व्यवहार, त्यो भिडियो लिक आउट भएको छ जुन भिडियो, होइन? अझ यहाँ त मलाई त कन्पारो फुटिरहेको छ, कसले बोलेको हो, म टाउको फुटाइदिन्थेँ। हेर्नुहोस्, म त्यो मान्छे मेरो अगाडि भए घोक्रो मात्रै म चाहिँ छिनाइदिन्थेँ, म घोक्रै के बटारिदिन्थेँ भन्न खोजेँ, फेरि छिनाइदिएँ भन्दा यो चाहिँ ज्यान मारेर होला त्यो भन्न खोजेँ होइन कि म यो यतापट्टि टाउको यता फर्काइदिन्थेँ कि मैले। किन भन्नु न, सुनियोजित रे त्यो कुनै फिल्मको सुटिङ हो कि ससुरा बुहारी नामको फिल्मको सुटिङ हो त्यो, होइन? नत्र त्यो सुनियोजित हुन्छ त्यो ढङ्गको चाहिँ एउटा हरकत व्यवहार गर्ने त्यो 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 चाहिँ त्यो चार्ल्स चोपडा जस्तो त्यो बुढाले त्यो चाहिँ त्यो गरेको व्यवहार के हो त त्यो?
तर हरिजी नि यो भिडियोमा शङ्का गर्ने ठाउँ छ। जुन ससुरा बुहारीको भिडियो सार्वजनिक भएको थियो, त्यो भिडियो कसले खिच्यो त आखिरी?
हजुर
कतै त्यो कुनै फिक्स एङ्गल राखेर क्यामेरा अडाइएको जस्तो देखिन्छ, कसले खिच्यो होला कि कसरी खिच्यो?
होइन, अब त्यो म बहिनीसँग भेट्दैछु। यहाँ कुरा सुन्नमा अनुसार बहिनीले खिचेको, बहिनीले ए दिदी यो एउटा चाहिँ एभिडेन्स चाहिन्छ होइन, एउटा तथ्य चाहिन्छ, तथ्य बिना भोलि पर्न सक्छ भनेर बहिनीले खिचेको भन्ने मैले कुरा सुन्नमा आएको छ, मैले सोधेको छैन। उहाँहरूसँग छिटै भेट्दैछु, सायद उहाँहरूसँग बस्दाखेरि तपाईँहरूसँग अब छिटै भेट्छु म एकदम के होइन, किनभने घटना त अझै चर्किरहेको छ, फाइनली त भएको छैन होइन। त्यस कारणले यी कुराहरू होइन म चाहिँ सोध्नेछु, चाहे जेसुकै पनि जसले खिचे पनि आखिर त्यो यथार्थ हो त। कुनै फिल्मको सुटिङ होइन नि त, कुनै म्युजिक भिडियो पनि होइन, कुनै चलचित्र पनि होइन, कुनै टेलिचलचित्र पनि त होइन नि त। त्यस कारण त्यो अर्थमा त्यो सोचेको हुँदैन।
तर यो एङ्गलले हेर्दाखेरि जस्तै भिडियो बहिनीले खिचेको हो अरे र मानिलिउँ, तर यो हो होइन हामीले पुष्टि गर्न सकिँदैन।
हजुर हजुर
एउटा तपाईँको भनाइलाई मैले माने हो, तपाईँले अरेको कुरा गर्नुभयो होइन, अरेको कुरा गर्नुभयो र कसैले खिच्यो भिडियो, तर खिच्नुभन्दा अगाडि जुन क्यामेरा तयार गरियो र त्यो जुन पीडित बुहारीलाई, जो मृतक बुहारीलाई यस्तो ठाउँमा जा, यसरी गर, केही पोजिटिभ रियाक्सनै गर, अनि त्यसपछि ससुराले चाहिँ तँमाथि यस्तो यस्तो हरकत गर्छ अनि म भिडियो खिच्छु भने जस्तो पनि देखिन्छ नि त।
हजुर हो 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 खिच्यो त्यो होइन, त्यस्तो होइन। जस्तो एउटा कस्तो हुन्छ भनेदेखि उसको बानी परेको त्यो दुध चोर्ने बिरालो सधैँभर दुध नै चोर्छ, हेर्नुहोस्, जहाँसुकै गर्नुहोस् जाँड छिरेर त्यसले दुध चोरेकै हुन्छ। त्यो चार्ल्स शोभराज बुढा चार्ल्स शोभराज जस्तो हो कि भएर मैले भनेको कि उनी त्यो दुध चोर परेको बिरालो नै हुन् होइन। सबैभन्दा या त मैले पटक पटक भनेको चाहिँ श्रीमान चाहिँ गधा हो, कुकुर हो, ल जेसुकै जहाँसुकै मुद्दा हाल्नुहोस्। किन भनेदेखि आफ्नो त्यति राम्रो श्रीमती, आफ्नो त्यति राम्रो छोरो जस्तो घर, छोरा छ, चित्त बुझेन, character loss, it's okay, divorce गर्न सकिन्थ्यो, चित्त बुझेन घरबाट निकालिदिन सकिन्थ्यो होइन, तर ज्यानै मार्ने स्थितिमा पुगेन। र ए साँच्ची एउटा कुरा सम्झेँ है मैले, अहिले तपाईँले कुन आधारले चाहिँ त्यो चाहिँ आत्महत्या चाहिँ हुनसक्छ, हत्या नभएर भनेर पनि भन्नुभएको थियो नि। अब एउटा जब बच्चाको आमा भइसकेको महिला होइन, महिला भन्छु म, मर्न बच्चा भएको चाहिँ नारीले लगभग लगभग मर्दैनन्, सुसाइड गर्दैनन्, किनभने त्यो बच्चामा ध्यान केन्द्रित हुन्छ हेर्नुहोस् होइन।
मैले छोराको लागि बाँच्नुपर्छ, झलझली त्यो मर्नुभन्दा अगाडि छोरा आँखा अगाडि आइपुग्छ भनेपछि बच्चा त्यति राम्रो कलकलाउँदै त्यो तामाको मुना जस्तो एउटा बच्चा भएको मान्छेले कसरी सुसाइड गर्न सक्छन्? यहाँ पनि एउटा अर्को एउटा प्रश्न पनि मैले खडा गरिदिएँ तपाईँलाई। भनेपछि यावत कुरा हेर्दाखेरि, सबै कुरा हेर्दाखेरि, ती एभिडेन्सहरू हेर्दाखेरि एभिडेन्स त छ त होइन। अनि यहाँ चाहिँ अनि मैले सुसाइडै गरेछन् भने पनि मैले भने नि त। भनेपछि अब अरू कुरा म भन्छु, दुलुसान केस भन्ने कुरो रवि लामिछानेको लागि मैले मात्रै बनाएको कि चाहिँ अरूलाई पनि लाग्छ मेरो प्रश्न होइन।
अरूलाई पनि लाग्छ।
त्यही चितवनमा रवि लामिछानेलाई दुर्सानको लान्छना लगाएर त्यत्रो चाहिँ अफिसबाटै पक्रेर तानेर घिसारेर रातारात गरेर राति ल्याएर चाहिँ त्यो चितवनमा पुर्याएको थियो नि त रवि लामिछानेलाई। भनेपछि दुर्सान केस रवि लामिछानेलाई मात्र त्यो बुँदा चाहिँ त्यो रविको लागि मात्र रविको केस डिसमिस भएपछि त्यो बुँदा नै अथवा त्यो धारा नै खारेज अथवा भएको भए मलाई थाहा छैन। नत्र भनेदेखि त्यो स्टेजसम्म पुर्याउने दुर्सान केस भन्ने पोइन्ट लाग्छ भनेदेखि ती अपराधीहरूलाई पुनः पुनः दोहोऱ्याउनुहोस्, पुनः ल्याउनुहोस्, अथवा चाहिँ विचाराधीनमा लगाएको अदालतले पनि त्यसलाई चाहिँ फेरि घोक्रे ठ्याक ल्याएर चाहिँ फेरि जेल सजाय चाहिँ भोगेर कानुनले कुन चाहिँ धारा चाहिँ प्रयोग गरेर चाहिँ हुन्छ, अपराधलाई कुन सजाय दिनुपर्छ कानुनले दिनै पर्ने हुन्छ,
भनेपछि ससुराले यो कानुन भोग्नुपर्छ तपाईँको विचारमा।
भोग्नुपर्छ। ससुरा मात्रै श्रीमानले पनि भोग्नुपर्छ। अनि प्या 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 कराएर अर्को चाहिँ त्यो फुपू के छ आमाजु, सरी होइन,
तर हरिजी नि जस्तै हजुर हजुर मैले तपाईँसँग बुझ्न खोजेको कुरो तपाईँको यो मेडिकल रिपोर्टले चाहिँ होइन, पोस्टमार्टमले चाहिँ आत्महत्या नै गरेको देखायो होइन त, आत्महत्या गरेको देखायो।
हजुर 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 हजुर
अब त्यो बुहारीले आत्महत्या गरिसके पछाडि बुहारीमाथि मृत्यु पूर्व दुर्व्यवहार गरेको भनिएको छ ससुराले, उसलाई के गर्नुपर्छ होला?
हजुर त्यही त मैले अघि भनिसकेँ। जस्तो त्यो मात्र नभएर तपाईँ मैले सुन्नमा आए अनुसार तपाईँको जुन चाहिँ डिप्रेसनको मेडिसिन पनि खुवाइएको भन्ने कुराहरू पनि आइरहेको छ।
ससुराले कि बुहारीलाई?
हजुर, भइहाल्यो डिप्रेसनको। अनि डिप्रेसनको औषधि किन खुवाएको भनेर भन्दाखेरि भोलि केही गरी यो कुरा बाहिर छरपष्ट भयो भनेदेखि ए दिमाग खुसीको थियो, दिमाग खुसीको जे पनि बोल्छ भन्ने खालको चाहिँ गरेर तिनीहरूको कति राम्रो सबै कुरा ड्राफ्ट गरेर डिजाइन गरेर भनेपछि यो ससुरो भनेको त पातकी, हाम्रो नेपाली कल्चरमा बापती पातकी भन्छ। अब त्यो अनुहार देखाउन लागेको छैन छिमेकमा, दायाँ बायाँको मान्छेले के भन्छन्, सेतै फुलेका बुढालाई आज मैले सराप्न परेको छ नि त, पातकी बापरे पातकी भनेर मैले मेरो रहर त होइन नि त, तिनी मेरो दुश्मन त होइन त, होइन। त्यस कारण मैले किन सरापिरहेको छु, किन गाली गरिरहेको छु भन्दाखेरि त्यो हरकत होइन। त्यस कारणले धेरै आजभोलि धेरै ससुराहरू यस्ता धेरै ती त्यस्ता खालका ससुराहरू छन् र त्यस्ता खालका चाहिँ घरेलु हिंसामा परेका महिलाहरू छन्। भोलि यो चाहिँ एउटा सविता भण्डारीले ज्यान गुमाइन् गुमाइन्, भोलि धेरै सविता भण्डारीहरूले यस्तो केस नदोहोऱ्याउन नपरोस्, यस्तो भोग्न नपरोस्। र धेरै हाम्रो देशमा तपाईँहरू हेर्नुहोस् महिला दिदीबहिनीहरू, तपाईँलाई घरमा घरेलु हिंसा भइरहेको छ, श्रीमान टर्चर दिइरहेको छ अथवा ससुराले टर्चर दिइरहेको छ अथवा जेठाले टर्चर दिइरहेको छ भनेपछि तपाईँहरू इज्जत भनेर तपाईँहरू त्यो छुपाएर बस्नु भनेदेखि आज सविता भण्डारी जस्तै तपाईँले जिन्दगी भोग्नुपर्छ र तपाईँ चाहिँ मृत्युशैयामा जानुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरू नलुकाउनुहोस्, नछिपाउनुहोस्। तपाईँलाई भएको दुर्व्यवहार, तपाईँमा भएको व्यवहार, तपाईँमा भएको अन्याय, तपाईँमा भएको अत्याचार यो सहेर नबन्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हस्, आफ्नो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.